राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तरपुस्तिका परिक्षण एवं कक्षा 12 को परीक्षा सम्बन्धमा आन्दोलनरत शिक्षक एवं नेपाल शिक्षक महासंघ सामु एक अपिल सार्वजनिक गरिएको छ। आज म तपाईहरूलाई यसै अपडेटको साथमा उपस्थित भइसकेको छु। नमस्कार दर्शकबिनहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार दर्शकबिनहरू, मेरो नाम रहेको छ ज्ञानेन्द्र कुमार शाह। तपाईँ हेर्दै हुनुहुन्छ नेपाली विश्वम वेब च्यानल। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तरपुस्तिका परिक्षण एवं कक्षा 12 को परीक्षा सम्बन्धमा आन्दोलनरत शिक्षक एवं नेपाल शिक्षक महासंघ सामु एक अपिल सार्वजनिक गरिएको छ। र यसै सन्दर्भमा मैले आज तपाईहरूको माझमा एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। राष्ट्रिय परीक्षा बोर्डले एउटा अपिल सार्वजनिक गरेको छ। नेपालको संविधानले विद्यालय शिक्षकलाई विद्यार्थीको अधिकारको रूपमा लिएको छ। शिक्षा प्रणालीको सफलता पाठ्यक्रमको सफल कार्यान्वयनमा निर्भर रहन्छ र यस प्रक्रियामा शिक्षकहरूले महत्त्वपूर्ण भूमिका हुनेमा दुईमत छैन। त्यसै नै शिक्षक पेशागत विकासको सम्मानपूर्ण सुनिश्चितताको सिकाइको गुणस्तर र विद्यार्थीहरूको जीवन मार्गमा निर्देश हुने कुरा पनि सर्वविदित छ। र अहिले एकातर्फ नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षा विधेयकलाई ऐनको रूपमा यथाशीघ्र ल्याउनका लागि नेपाल सरकारसँग अपिल भइरहेको छ भने अर्कोतर्फ एसई दिइसकेका विद्यार्थी समयभित्र नतिजा प्राप्तिको पर्खाइमा छन् र विद्यार्थीको नतिजा प्रकाशनमा एक दिन मात्र ढिलाइले उनीहरूको जीवनमा महत्त्वपूर्ण अवसर गुम्न सक्छ र उत्तरपुस्तिका परीक्षण जस्ता कार्य विज्ञ शिक्षक बाहेक अरू शिक्षकबाट हुन सक्दैन र यसका लागि राष्ट्रिय परीक्षा बोर्डले शिक्षकहरूकै सल्लाह र सुझावमा नतिजा प्रकाशनको कार्यतालिका सहित कार्ययोजना बनाई काम सुरु भइरहेको छ। र त्यसै कक्षा 12 को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 2081 साल वैशाख 11 गतेदेखि सुरु हुँदैछ र कक्षा 12 का विद्यार्थीहरूले उत्सुकताका साथ परीक्षाको पर्खाइमा छन् र उत्तरपुस्तिका परीक्षण तथा परीक्षा सञ्चालन व्यवस्थापनमा शिक्षकहरूको अहम भूमिका रहन्छ र परीक्षाको उत्तरपुस्तिका परीक्षण हुने ढिलाइले विद्यार्थीहरूको नतिजा प्राप्ति पछि पाउने अवसरहरूमा प्रत्यक्ष असर पार्ने संवेदनशील पक्षमा प्रविध शिक्षकवर्ग जानकार नै हुनुहुन्छ र विगत समयदेखि शिक्षकहरूले नै विद्यार्थीको दक्षता र सिकाइ उपलब्धि परीक्षणको गहन जिम्मेवारी सम्हाल्दै आउनुभएको छ र यो अत्यन्त गहन र सम्मानित कार्य पनि हो। शिक्षकहरूको पेशागत बढोत्तरी, पेशागत सुरक्षा तथा विद्यार्थीका आवश्यकता र अवसर दुवै प्राथमिक र संवेदनशील पक्ष हुन् र यस संवेदनशीलताभित्र आफ्ना माग तथा अपिल सँगसँगै विद्यार्थीहरूको भविष्य समेत दृष्टिगत गरी उल्लेखित कार्यहरूको जिम्मेवारी सम्झाउँदै वहन गरी सहयोग पुर्याइदिनुहुन नेपाल शिक्षक महासंघ तथा सम्पूर्ण शिक्षकहरूलाई हार्दिक अनुरोध गरिन्छ।
डाक्टर महाशरण शर्मा अध्यक्ष।